त्यस्तै सुकुमारी, त्यस्तै लक्ष्मी निस्केपछि त देवता पनि दानव पनि जम्मै चाहिँ लालायत भए। कसले लिने यो हारालो हुन अघिपछि त अब दानवले हामीलाई त होइन छोडिदिइरहेको थियो देवताले। लक्ष्मी निस्केपछि त जाउँ यो त छोड्नु सकिँदैन यो त भनेर देवता पनि आकर्षित भए, दानव त्यसै हुने भए। त्यहाँ त एकदम त्यस्तो भएपछि अनि लक्ष्मीले चाहिँ के भन्नुभयो भने तिमीहरूले चाहिँ इच्छा गरेर हुँदैन, मैले इच्छा गरेर हुन्छ, तिमीहरूले इच्छा गरेर हुँदैन, त्यस कारण मैले जसलाई इच्छा गर्छु उसैले मलाई पाउँछ भनेपछि ल तिमीहरू सबैलाई म हेर्दै जान्छु कसको योग्यता छ भनेर चाहिँ अनि मलाई रोकिदियो हुन्थ्यो, मलाई रोकिदियो हुन्थ्यो, सबै त्यहाँ त देवताहरू पनि ऋषिहरू पनि यसो यसो दारी सारी यसो पन्साएर बसेका त्यहाँ के बसेका, तैँले हामीलाई वरण गर्छिन् कि तैँले भनेर बसेका। अनि लक्ष्मी यसो आउनुहुन्छ, यो ऋषि त हुन्, यिनी चाहिँ तपस्वी छन्, यिनी कमजोर छन्, यी त ऋषि त हुन् तर यिनीमा त्यागको बुद्धि छैन, यी त यस्ता त हुन्, तर भगवान् शिव पनि त्यहाँ हुनुहुन्थ्यो। अनि शिवलाई पनि लक्ष्मीले हेरेर उहाँ चाहिँ एकदम सबै कुराले सम्पन्न हो, तर उहाँको बसाइ चाहिँ मसान घाटमा छ, हुँदैन भन्नुभएको छ क्या त्यहाँ। यसै भन्दै भन्दै गएर धेरै ऋषिहरूलाई पनि दोष लाउनु, कोही चाहिँ त्यागी छैनन्, कोही चाहिँ अभिमानी छन्, म ज्ञानी छु अभिमानी छन्, यस्तै यस्तै गर्दै गर्दै केही पनि नभएको, त्याग पनि भएको, अभिमान पनि नभएको, सर्वगुण सम्पन्न भएको, हेर्दा सुन्दर, सबै कुरा मिलेको को छ भन्दै जाँदा नारायणभन्दा अर्को छैन। उहाँको लक्ष्मीको पति त नारायण नै हो, अरू त हुनै सक्दैन। अनि गएर नारायणलाई माला लगाइदिनु भयो, सबै जिल्ला राम परे है, हेरेको हेरे भए। यसरी लक्ष्मी चाहिँ आउनुभयो। अनि त्यस पछाडि चाहिँ वारुणी देवी आइन् मदिराको घैँटो बोकेर। वारुणी मदिराको घैँटो क्या, मदिरा कि जान्नुहुन्न मदिरा भनेको? अनि लुकाएर भन्ने नाम हो क्या मदिरा, राशिको नाम हो मदिरा चाहिँ, त्यसको बोलाउने नाम चाहिँ रक्सी हो होइन, राशिको नाम हो। तैँले त्यसो राशिको नाम बोल्नुहुन्न कि भनेर मैले भनेको। वारुणी देवीले चाहिँ मदिराको घैँटो लिएर आए। आएपछि त अनि देवताले आए छोड्दै छोड्दै जेसुकै भने त्यो मदिराको घैँटो बोकेर चाहिँ दानवहरूले लगे, उतै लगे, उनीहरूले लगाए पनि। त्यस पछाडि चाहिँ धन्वन्तरी भगवान् चाहिँ हातमा अमृतको कलश लिएर चाहिँ प्रकट हुनुभयो। अन्तिममा चाहिँ अमृतको कलश लिएर धन्वन्तरी भगवान् प्रकट हुनुभयो। भएपछि त अब त यो त छोड्नै हुँदैन, यसैको लागि यत्रो उद्योग गरेको हो, अब यो त छोड्नै हुँदैन भनेर दानव त बलिया पनि थिए, उनीहरूसँग चाहिँ उत्साह पनि थियो, ए हामीले खाने हामीले खाने भनेर युवा दानवहरूले चाहिँ त्यो घैँटो खोसेर लिएर दौडिहाले। देवताहरू त हेरे, अब के गर्ने, ए हामीले पनि पाउनुपर्छ भन्दै थिए, एकछिन त कड्किँदै थिए, के गर्ने कड्किँदै लिएर गए, गइहाले। गएपछि त दानव बुढा दानव पनि थिए त्यहाँ। त्यो बुढा दानवले के भन्नु, अब यिनीहरूले त केटाले मात्रै खायो भने त हामी त खानु पाइँदैन कि भनेर त्यो बुढाले, ए केटा त्यसो गर्नु हुँदैन, जे भए नि देवताहरूले पनि त दुःख त गरेका हुन् नि, अलिअलि दिनुपर्छ भन्थ्यो कि आफूले पनि खानु पाइन्छ कि भनेर बुढा दानवले फेरि त्यसो भने पछि लाएर गएका छन् बिचरा, त्यो केटाहरूले चाहिँ लिएर दौडी गर्दै गयो। अब त हाहाकार भइहाल्यो, जसको लागि यत्रो उद्योग गरियो त्यही चिज उनीहरूले लिएर गए, अब बर्बाद भइहाल्यो। अब के गर्ने के गर्ने भने अब शरण त नारायणको फेरि सङ्कट आएपछि गएन प्रभु, लौ अब के गर्ने भने ल चिन्ता नगर म मिलाउँछु भनेर अनि ठ्याक्क चाहिँ यति सुन्दरी चाहिँ युवती भएर चाहिँ मोहिनी अवतार भनेको चाहिँ मोहिनीलाई भने के जता जता उहाँ जानुहुन्छ त्यता त्यतै हेर्ने। त्यो मोहिनीलाई पनि एउटा तान्त्रिक मन्त्र हुन्छ नि, तन्त्र, त्यो लगाइदिएपछि त अन्त हेर्दै हेर्दैन अरे क्या, उसैलाई मात्रै हेर्छ। त्यसो भन्ने सुनेको छु मैले। त्यस्तै मोहिनी अवतारै मोहिनी, उहाँलाई देखेपछि त अन्त हेर्नै मन नलाग्ने, त्यस्तो रूप सौन्दर्य भने आउनुभयो। स्वयं नारायण चाहिँ त्यस्तो रूप लिएर आउनुभयो।
दौडिँदै त्यही ती दानवको चाहिँ दौडिएकोतिर जानुभयो, दौडिँदै वहीँ पुग्नुभयो। त्यो दानव त्यस्तो सुन्दरी आएको देखेँ, अझ को हो यो, को हो यो, ए हेर त कस्तो कस्तो सुन्दरी को हुने। जम्मैको ध्यान त्यो अमृतको कलशतिर भन्दा पनि यतातिर गयो सबैको ध्यान, यता हेर्न थाल्यो, हेर्न थाल्यो, को हुनुहुन्छ तपाईँ, को हो नानी तिमी, कहाँनिर आएको, को हो भनेर सोध्न थाल्यो। म कोही होइन, यस्तै फिरन्ता हो, एउटा नारी हुँ, मेरो कुनै घर पनि छैन, थर पनि छैन, बाबुआमा पनि छैन, कोही पनि छैन, यस्तै फिरन्ता हुँ, को हो नि हजुर भनेर भन्यो। भन न भन, तिमीको कहाँ जान, कता जान भने जता पुग्छ त्यतै जाने, मेरो केही उद्देश्य पनि छैन, केही छैन। अनि त्यहाँबाट छलफल उनीहरू तपाईँहरू किन झगडा गर्नुभयो, के भएको हो? अनि त्यहाँबाट एउटाले भनिहाल्यो, हेर न यो कलश यो अमृत त्यसरी गरियो, यिनीहरू मात्रै लिएर आउँछ, सबैले बाँडेर खानुपर्छ नि त, यत्रो दुःख गरेपछि भनेको यिनीहरू मान्दैनन्, हामी सबैले बाँडेर खाने भनेर हुन्छ, हामी जसले सक्छ उसले खाने भन्छन् ती केटाहरू फेरि भनिरहेको थिएँ। अनि त्यहाँबाट चाहिँ होइन तिनै केटाहरू र यी साह्रै नै कराए, ल बहिनी तपाईँले चाहिँ सक्नुहुन्छ भने तपाईँले बाँडिदिनुहोस्, हामी तपाईँले बाँडेको चाहिँ मान्छौँ, मन्जुर छ हामीलाई भने ती केटाहरूले। हामीले त्यसो भनिदिएपछि त फुर्को भएर हामीसित आउँछ कि भनेर हो कि त्यसो भनेका उनीहरूले भनेका। अनि मोहिनी अवतार भगवान्ले के भनिदिनु भयो त्यहाँ, कस्तो के भनेको तपाईँले, म बाटा हिँड्ने एउटा नारी, मेरो कुनै संस्कार संस्कृति सभ्यता केही पनि छैन, म जहाँ मन लाग्छ त्यहीँ जान्छु, जोसँग भेट भयो उसैसित हिँड्छु, त्यस्ती खालकी नारीलाई कसरी विश्वास गर्नु, यत्रो वर्ष दुःख गरेर प्राप्त गरेको यो अमृत बाँड्नलाई कसरी मलाई विश्वास गर्नु, मलाई त नारीको त विश्वास गर्नु हुँदैन भन्छन् नि त, सुन्नु आएन, नारीको विश्वास नगर्नु भन्छन् होइन, त्यसै जस्तो भनेको मात्रै हो, हामी त तपाईँलाई त विश्वास गर्छौँ, बाँडिदिनुहोस् भनेर हत्या गरे। फेरि मैले भनिसकेको छु नि, फेरि तपाईँहरूले चाहिँ नारीको विश्वास नगरे, फेरि अन्त नारी फेरि त्यो मेरो त कुनै चरित्र पनि छैन, केही छैन, यस्ताको विश्वास तपाईँहरूले किन गर्नु खोज्नुभयो, त्यस कारण चाहिँ मलाई विश्वास नगर्नु, अझै पनि ल विचार गर्नु होइन, तपाईँले बाँडिदिएपछि हामीलाई हुन्छ, केही फरक पर्दैन भनेर केटाहरूले नि भने। अनि बुढाहरूले पनि अब किन विरोध गरिरहनु पर्यो हामी, बाँडिदिने यिनले भने त भइ त हाल्यो भनेर सबैले सर्वसम्मत भयो, सबै खुसी हुनुहुन्छ त म बाँडिदिउँ, बाँडिदिउँ, बाँडिदिनुहोस् हुन्छ भनेर चाहिँ सबै स्वीकार गरे। गरेपछि अमृतको घडा चाहिँ मोहिनी भगवान्ले लिनुभयो, अवतार लिएर सुन्दरीले लिनुभयो। अनि त्यसपछि हेर अब त्यहाँदेखि तिनीहरू त उनको मुखदेखि बाहेक अन्त हेर्दै हेर्दैन, तिनीहरू हेर्दै हेर्दैन। अनि त्यहाँदेखि उनीहरूलाई के भन्नु, हेर म तिमीहरूलाई एउटा कुरा भन्छु, संसारमा पुरुषार्थी बहादुरले कहिले पनि यस्तो अन्यायी काम गर्दैन। तपाईँहरू दुवैजना देवता र तपाईँहरू मिलेर गरेको हो नि, हो, अनि उनीहरूलाई पनि दिए भइहाल्यो नि, तपाईँहरू मात्रै किन खाने, बराबर गरे होइन। भोलि संसार तपाईँहरूको त इतिहास रहन्छ, यो कलङ्कित हुने हो। सबै मिलेर म थिएँ, आखिर राक्षसहरूले चाहिँ लुटेर लग्यो भने तपाईँहरूको त नराम्रो इतिहास रहन्छ, त्यस्तो गर्नु हुँदैन नि त। भनेपछि जे भने नि मान्ने भएको ती मान्ने भएको छन्। त्यस पछाडि चाहिँ होइन ठिक भन्नुभयो, ठिक भन्नुभयो, ल ल हुन्छ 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 भने सब ल मैले भने मान्नुहुन्छ त, ल त भनेर देवताहरूलाई पनि बोलाएर एक हारमा देवता, एक हारमा चाहिँ दानव राखेर अनि त्यस पछाडि काटिहाल्नु नि कि काटिहाल्नु कि बाहिर जानु। अनि त्यस पछाडि चाहिँ दानव एकातिर एकातिर देवता हार मिलाएर राख्नु र माझमा चाहिँ आफू अमृतको घडा लिएर आउनुभयो। आएपछि अब आफ्नो आफ्नो चाहिँ भाँडो हात के छ उनीहरूको माग्न, अमृत माग्न बसेका दुवैतिर बसेका छन्। अनि देवता दानवतिर मुख फर्काउने, हाँसिदिने, खिसिका हाँस्ने, आँखा झिम्काइदिने बेला बेलामा। अनि यसरी यता हेर्ने, यतातिर अमृत हालिदिने। यिनले अमृत हालेको हेरेकै छैनन्। मलाई मन परायो भने छन्, मलाई मन परायो भने
लक्ष्मीनारायण भगवानको।
अमृत जम्मै सकिसक्यो, हारको पुछारमा पुगिसकिन्।
यी मुख हेरेर बसेको छन्, हाँसेको छ, आँखा झिम्क्याएको छ, बसेको छ। त्यहाँबाट चाहिँ त्यो राहुले चाहिँ मेसो पाएछ, यहाँ त छलकपट भएको छ, बर्बाद हुन्छ भनेर मेसो पाएछ र स्वाट्ट चाहिँ उठेर गएछ र देवताहरूको चाहिँ बिचबाट चाहिँ हात यसरी छिराएछ कि सट्ट गएर चाहिँ देवताहरूको हारबाट पछाडिपट्टिबाट हात मात्रै यसरी निकाल्छ। अब मोहिनी अवतारले त यता देवता त हेर्नु भएको छैन, यतै हेर्नु भएको छ। अब देवताको हारमा गएर हात छिराएपछि त यता यसरी हाल्दाखेरि त त्यसको हातमा पनि पर्ने भयो नि। अन्त स्वाट्टै हातमा परिहाल्यो त्यो राहुको हातमा। अनि त्यो दायाँ बायाँ सूर्य र चन्द्रमा रहेछन् क्या, त्यहाँ सूर्य र चन्द्रमा रहेछ। अनि त्यस पछाडि चाहिँ त प्रभु यहाँ भएन, यहाँ त्यसले राहुले चाहिँ अमृत सामान लियो, अमृत लियो, अमृत खायो प्रभु भनेर चाहिँ ठ्याक्कै भनियो। अनि तत्कालै चाहिँ छेदन, शिर छेदन गरिदिनु भएको। त्यो तल त पुग्न पारेन छ, टाउकोमा त परिहाल्यो, टाउको मर्दै मरेन, अमृत भएपछि त मर्दैन। त्यो एउटा ग्रह भयो भन्ने छ, राहु ग्रह त्यसरी भयो भन्ने।
ग्रहण पनि त्यहीँबाट।
त्यही ग्रह त्यो भयो होइन। अनि त्यस पछाडि चाहिँ त्यसलाई रिस उठेर चाहिँ चन्द्रमा र सूर्यले कुरा लगाइदिएर मेरो यस्तो अवस्था पार्यो यिनीहरूले गर्दाखेरिमा भनेर रिस उठेर चाहिँ तिनीहरू औँसी र पूर्णिमामा चाहिँ चन्द्र र सूर्यलाई आक्रमण गर्न आउँछन् समय समयमा, त्यसैलाई ग्रहण भनेको भनेर भनिन्छ होइन। औँसीमा चाहिँ सूर्यलाई आक्रमण गर्छन्, पूर्णिमामा चाहिँ चन्द्रमालाई आक्रमण गर्छन् भनेर यसरी चाहिँ त्यो हुन्छ। अनि यस्तो अवस्थामा चाहिँ यतातिर परीक्षित महाराजले सोध्नुभयो सुखदेवसित, होइन यो त अब भगवान्ले पनि यसो निष्पक्ष किसिमले विचार गर्दाखेरिमा त महाराज दुःख त दानवले पनि गरेका हुन् होइन, निष्पक्ष हिसाबले हेर्दा दुःख त गरे, तर अमृत खाने बेला किन त्यस्तो पक्षपात, तिनलाई पनि त दिन त पर्छ नि त भने मैले यहाँनिर अलिकति कुरा बुझिनँ, किन यस्तो भयो भनेर चाहिँ परीक्षित महाराजले सुखदेव स्वामीसित सोध्नुभयो। सोधेपछि सुखदेव स्वामीले भन्नुभयो, के भन्नुभएको छ त भने, एवं सुरासुरगणा समदेश काल हेत्वर्थ कर्म मतयो विफले विकल्पा तत्रामृतं सुरगणा फलमञ्जसापो हेत्वार्थ पंकज रज श्रयणान्न दैत्या। के भनेको यो भने, एवं सुरासुरगणा समदेश काल, सुर असुर देवता र दानवहरू उही समयमा उही ठाउँमा उत्तिकै उही फल प्राप्तिको लागि उत्तिकै परिश्रम गरेका हुन् तापनि देवताहरूको आश्रय कोसँग थियो भन्दा भगवानमा थियो। देवताहरूले पुरा भित्रैदेखिको आश्रय केमा थिए, उनीहरू केमा आश्रित थिए भन्दा भगवानमा आश्रित थिए। आफ्नो आश्रय थिएन, आफ्नो बलको आश्रय थिएन, आफ्नो बुद्धिको आश्रय थिएन। देवताहरूको चाहिँ आश्रय कोसँग थियो भन्दा भगवानमा थियो। जगाउनुहुन्छ भगवान्ले गर्नुहुन्छ, हाम्रो त के पुरुषार्थ छ र भन्ने थियो। दानवको आश्रय आफ्नै बल बुद्धिमा थियो, भगवानमा थिएन। त्यसकारण जसले काम गर्छ त्यसलाई चाहिँ ये यथा समोहम सर्वभूतेषु न मे द्वेषस्ति न प्रिय, गीतामा भन्नुभयो, ये भजन्ति तुमाम भक्त्या मै ते तेषु चाप्यम। म सबैको लागि बराबर हो, भगवान सबैको लागि बराबर हो। तर कसैले हे प्रभु भनेर चाहिँ भनिरहन्छ भने त्यसको नगिच म जान बाध्य हुन्छु, त्यसको भक्तिले मलाई तान्छ। भक्तिले तान्दा म यो पक्षपात गरेर यो राम्रो, यो मेरो पक्षको, अर्को पक्षको मेरो कोही पनि छैन, सबै बराबर हो। तर भक्ति गर्ने भक्तप्रति भने म आकर्षित हुन्छु। त्यसकारण चाहिँ हे महाराज, त्यहाँ चाहिँ के भयो भन्दा राक्षसहरू चाहिँ आफ्नै बुद्धिमा आश्रित थिए, आफ्नै बलमा आश्रित थिए, त्यहाँ भगवान जान परेन। देवताहरू चाहिँ भगवानको मा आश्रित थिए, त्यसकारण भगवान जान परेन।
यसै कारणले फलमा विपरीत हुनुको कारण त्यो हो, नत्र त उनीहरू पनि भगवान्मै आश्रित भएको भए फल बराबर हुन्थ्यो। फल चाहिँ भिन्न विषम फल प्राप्ति किन भयो भन्दा उनीहरूको आश्रयको कारणले। देवता भगवानमा आश्रय लिएका छन्, दानवहरू आफ्नै बलमा आश्रय लिएका छन्। आफ्नै बलमा आश्रय। दुईजना चाहिँ एउटा साधु नदीको किनारमा ध्यान गरिरहेको छन्, नुहाएर यसो चाहिँ आफ्नो धोती यसो चाहिँ बगरमा सुकाएर एउटा अर्को मान्छे आएछ नदीमा घुम्दै आएको, के गर्न आएको थियो, त्यो साधुले सुकाएको धोती देख्दै देखेन त्यो चाहिँ त्यही माथि टेक्दै गएछ र नदीमा चाहिँ मुखसुख धोएछ क्या अर्कोले। साधुले यसो हेरेको आफ्नो चाहिँ सुकाएको धोतीमा टेकेर पाइलै पाइला पारिदिएको फोहोर। त्यस पछाडि चाहिँ अब किन पाइला पारेको, किन गरिस् यस्तो, मैले थाहा पाइनँ भन्छ एउटा। थाहा पाइनँ भनेर हुन्छ, मैले मेरो यो कब्जी देख्नु पर्दैन यहाँ भनेर साधुले दुई चार कुरा गरे। ती साधु भगवान्का भक्त थिए, सच्चा भक्त थिए। अनि वैकुण्ठमा चाहिँ लक्ष्मीले भन्नुभयो अरे कि हजुरको भक्तलाई त्यहाँ हेर त त्यसले अपमान गरिरहेछ, हजुरको भक्त हो नि त, हजुरले जोगाइदिनु पऱ्यो नि त भक्तलाई। ठिक भन्यो लक्ष्मी, म जान्छु अब एउटा रूप लिएर गएर त्यो मान्छेलाई चाहिँ म हटाइदिन्छु भनेर आउँदै हुनुहुन्थ्यो। कुराको चाहिँ वाद विवाद हुँदा हुँदै त साधु त जुरुको उठेर चाहिँ त्यसलाई त मुख कान जोडेर उठ्न लागेछ, बिचैबाट फर्केर जानुभयो कि, फर्केर जानुभयो। अझ कति आइहाल्नु भयो त नि, होइन मेरै आश्रयमा छ भनेर गएको त ऊ त आफ्नै बलको आश्रयमा रहेछ, म फर्केँ। पूर्ण रूपले भरोसा भगवान्मा जसको छ नि त्यहाँ चाहिँ भगवत कृपा हुन्छ। भरोसा नगरेर घरिघरि आफ्नो बलको लगाएको छ, केही सिक्नु त्यस्तोमा चाहिँ भगवान्को कृपा हुन्छ। त्यसरी भक्तलाई चाहिँ त्यसरी चाहिँ आश्रय दिनुहुन्छ। हे महाराज, यसै कारणले गर्दाखेरि त्यहाँ फलमा विकल्प भएको हो भन्ने कुराको चाहिँ त्यो 9 अध्यायमा भयो। अनि 10औं अध्यायमा के छ त भन्दा अब त्यस पछाडि त अब अमृत खान त पाएनन् राक्षसहरूले त। अनि भगवान् नारायणले चाहिँ मोहनी अवतार लिएर त राम्री सुन्दरी भइन्जेल पो त्यतै हेरिरहेको थियो। कामतामा बसेर झ्यापो शङ्ख चक्र गदा पद्म लिएर आफ्नो स्वरूपमा आएर सट्ट गराउनु झरेर हरेर जानुभयो। ए यो त हामीलाई पो यस्तो बर्बाद गरिहाल्छ यसले त। बल्ल थाहा पाए। थाहा पाएपछि अब यी देवताहरूको यस्ता रहेछन्, हामीलाई बर्बाद पारे, अमृत यिनले खाए, अब यिनलाई खतम पार्ने हो। अब कसरी खतम पार्ने अमृत खाएको? अब त्यहाँबाट चाहिँ लडाइँ चल्यो। त्यस्तो लडाइँ देवासुर सङ्ग्राम भन्ने नाम दिइयो त्यो लडाइँलाई। त्यो लडाइँ नभूतो ब्रह्माण्डमा सृष्टि भएदेखि यता त्यस्तो लडाइँ अहिलेसम्म भएको पनि छैन र पछि पनि हुँदैन भन्ने छ। नभूतो न भविष्यति, त्यस्तो लडाइँ देवासुर सङ्ग्राम। त्यो विचित्रको चाहिँ देवता र दानवको बिचमा धुमधाम लडाइँ भयो। र त्यस पछाडि चाहिँ आखिर अब त्यहाँ चाहिँ देवताहरूले जिते, दानवहरूले हारे र दानवहरू चाहिँ त्यहाँ चाहिँ त्यही क्षीरसागरको किनारमा लडाइँ भएको हो। त्यही क्षीरसागर किनारमा लडाइँ भयो। अनि सब चाहिँ कति मरे, दानवहरू मरे, देवताहरू त जितार भइहाले। त्यस पछाडि देवताहरू गएर स्वर्गको राज्यमा चाहिँ बसे, दानवहरू जब बचेको भागे। यस्तो भयो। अनि त्यस पछाडि चाहिँ एकादश अध्यायमा पनि यस्तै किसिमको चाहिँ त्यहाँ चाहिँ बलिलाई उनले गएर चाहिँ भन्न थाले कि तिमीले जसरी छलेर चाहिँ हामीलाई चाहिँ कपट गरेर तिमीले यहाँ बस्यौ, अब हामी हाम्रो राज्य हामीलाई दिनुपर्छ भनेर चाहिँ देवताहरू गएर चाहिँ त्यहाँ गएर बलिलाई भनेपछि अनि आखिर चाहिँ के भयो भन्दा बलिको अब हतोत्साह के मनोबल गिरेपछि जतिसुकै बल भयो नि केही लाग्दैन। सबभन्दा ठुलो मनोबल हो क्या उत्साह। सानो यत्रो खुट्टा भएकोले थर्काएको यत्रो तिघ्रा देखाएको छु मैले। त्यो उत्साह क्या मनोबल।
यत्रो तिग्रो बाघले के किन गर्छ, के गर्छस् तैँ भन्ने आयो त, यत्रो सिंह के गर्छस् तैँ ल आइज भनेर स्याट्ट निस्किया त भाग्यो फेरि। मनोबल त्यस्तो हो क्या। अब बलिको चाहिँ बल त थियो तर मनोबल गिरिहाल्यो। त्यसपछि अनि छोडेर अनि त्यस पछाडि चाहिँ स्वर्गको राजकाज चाहिँ देवताहरूले गरे। अनि अब 12औं अध्यायमा के छ त भन्दा यस्तो अचम्मसित चाहिँ भगवान्ले मोहनी अवतार लिएर सबै अमृत जति देवतालाई खुवाइदिनु भयो अरे, दानवहरू जिल्लाराम परेछन् र त्यसैको कारणबाट सङ्ग्राम भयो र आखिर चाहिँ देवताहरू विजेता भए र स्वर्गको राजगद्दीमा बसेका छन्, दानवहरू भागाभाग भए पातालतिर गए अरे। भनेपछि त्यो एउटा अवतार एउटा मोहनी रूप लिएर त्यत्रो वर्ष दुःख गरेर चाहिँ ल्याएको अमृतलाई चाहिँ हेरी हेरी उनीहरू नखुवाइकन कस्तो अवतार होला त्यो, त्यो अवतार त हेर्न पो पऱ्यो त भन्ने भगवान् शिवलाई हेर्न मन लाग्यो, हेर्न मन लाग्यो त्यो अवतार कस्तो होला त, त्यो हेर्न त जानु पऱ्यो भनेर शिवलाई बडा आश्चर्य लाग्यो र पार्वतीलाई भन्नुभयो, होइन पार्वती तिमीले सुन्यौ भगवान्ले मोहनी अवतार लिएर यसरी छलेर देवतालाई अमृत पिलाउनु भएछ, दानवहरूलाई चाहिँ केही पनि नदिकन जिल्लिए अरे सबै, र यस्तो भएर अहिले देवा सङ्ग्राम भयो र स्वर्गको राजगद्दीमा अहिले राजा इन्द्र महाराज बसेका छन् भन्ने सुनियो। त्यो कस्तो अवतार होला त मोहनी अवतार, हेर्दा हेर्दै जिल्ल्याइदिने अवतार कस्तो होला, हेर्न जाउँ न यहाँ भनेर चाहिँ पार्वतीलाई भनेपछि पार्वतीलाई पनि कौतूहल लाग्यो, ठिकै जाउँ न त हेर्न भनेर शिव पार्वती नै वैकुण्ठ जानुभयो। गएपछि अनि त्यस पछाडि चाहिँ त्यहाँ गएर भगवान् शिवले चाहिँ नारायणको चाहिँ धेरै कुराहरू त्यहाँ भए। भएपछि अनि त्यस पछाडि चाहिँ कुनै मान्छेलाई अथवा भगवान्लाई होस् या मान्छेलाई होस् केही प्राप्ति गर्नु छ भने, उसँग केही स्वार्थ लिनु छ भने अथवा केही कुरा आफूले लिन परेको छ भने पहिला उसको प्रशंसा गर्नुपर्छ क्या। त्यत्तिकै उसको प्रशंसा नगरिकन मागेर दिँदैन। यो तरिका, यो बुद्धि जान्नुपर्छ। आएपछि पनि कोही मान्छेसित केही लिनु छ पहिला उसको प्रशंसा गर्नुपर्छ। ए तपाईँ जस्तो कस्तो ज्ञान, तपाईँ त मलाई असाध्यै मनपर्छ, हेर्नुहोस् मलाई अरूले तपाईँलाई यसो केही भन्दैन, मलाई यस्तो झोल चल्छ, यस्तो यस्तो गर्नुपर्छ क्या, फाइदा लिनु छ नि त सिधै। पहिला प्रशंसा गर्नुपर्छ। भगवान्लाई पनि त्यही हो, भगवान्लाई भक्ति गर्नु पऱ्यो, पहिला पुकारा गर्नु पऱ्यो। पुकारा गरेपछि भगवान् चाहिँ यिनले के खोज्या यसले भनेर अनि दिनुहुन्छ। त्यसकारण भगवान् शिवले पनि पहिला त्यो धेरै वार्तालाप भएपछि अनि पुकारा गर्नुभयो, नारायणको पुकारा गर्नुभयो। त्यो एउटा श्लोक म सुनाउँछु। त्वं ब्रह्म पूर्णममृतम विगुणम विशोकम मानन्द मात्रमविकारमनन्त धन्यत विश्वस्य हेतु हृदय स्थिति संयमाना मात्मेश्वरश्च तव तदपेक्ष तया नपेक्ष। हे प्रभु, हजुर चाहिँ गुणरहित शोकरहित हुनुहुन्छ, पूर्ण परब्रह्म स्वरूप हुनुहुन्छ। भगवानको पुकारा गर्नुभयो के, प्रशंसा गर्नु पर्यो नि त, हुनुहुन्छ। हजुरले अनेक जन्म लिए पनि हजुर कहिल्यै पनि विकारी हुनुहुन्न, अविकारी हुनुहुन्छ। जन्म लिएर पनि अजन्मा भनेर भनिन्छ, अज भनेर, अज भनेको नजन्मने भनेको हो कि। हजुर जन्म लिएर पनि हजुरलाई अज भनिन्छ। यस्ता परमात्मा सबैका स्वामी, जगतका स्वामी, यस्ता हे भगवान, हजुर कसैको कुनै कुराको अपेक्षा हजुरलाई छैन, निरपेक्ष हुनुहुन्छ। यस्ता भगवानलाई म कोटी कोटी प्रणाम गर्दछु भनेर भगवान शिवले चाहिँ वैकुण्ठमा गएर नारायणको चाहिँ पुकारा गर्नुभयो। पुकारा गरेपछि अनि ओहो हे प्रभु, हे भगवान, अब वैकुण्ठमा नारायणको भगवान को हो इष्टदेव भनेको शिव हो। फेरि शिवको इष्टदेव को हो भन्दा नारायण हो। राम अवतारमा राम हो, कृष्ण अवतारमा कृष्ण हो, होइन? वैकुण्ठमा जाँदा नारायण एउटै त रूप हो।
फेरि रामको इष्टदेव को हो? शिव हो। कृष्णको इष्टदेव को हो? शिव हो। त्यसरी चाहिँ गर्ने भएछ। अनि त्यस पछाडि चाहिँ भगवान्ले भन्नुभयो, प्रभु आज के कति कामले के इच्छाले आउनु भएको थियो, केही थियो कि भनेपछि अरू केही होइन प्रभु, हजुरले चाहिँ त्यो समुद्र मन्थन गर्दा जुन आगो अमृत थियो त्यो अमृत बाँड्दाखेरिमा चाहिँ कसरी ती राक्षसहरूले कति पनि नदी उनीहरूको अगाडि देख्दा देख्दै उनीहरूलाई चाहिँ नदीकन उनीहरू कसरी लट्ठिए र चाहिँ त्यो अमृत चाहिँ देवतालाई मात्रै खुवाउनु, म त सुन्दा अचम्म लाग्यो। त्यसबाट त्यो कस्तो होला त मोहनी अवतार भनेर हेर्न मन लागेर हामी त हेर्न आएको भनेर भन्नु। कामिनाम बहुमन्तव्यम, कामिनाम बहुमन्तव्यम भनेको के भन्दा यो त्यो रूप त विषय लम्पट हुने, काम वासनामा लम्पट भएर हिँड्ने मान्छेको लागि चाहिँ मनपर्ने रूप हो, हजुरको लागि होइन। हजुरले हेर्ने हजुरको लागि त्यो मनपर्ने रूप होइन। त्यो संसारको विषय वासनामा लम्पट भएकोलाई चाहिँ आकर्षण गर्ने रूप हो, हजुरको लागि होइन भनेर भन्नुभयो। होइन ठिक छ, जस्तो भयो भने मलाई हेर्ने इच्छा देखाइदिनुहोस् कि देखाइदिनुहोस् भनेर शिव पार्वतीले धेरै आग्रह गर्नुभयो। गरेपछि अनि त्यस पछाडि चाहिँ भगवान्ले चाहिँ ल ठिकै छ, त त्यस्तो आग्रह गर्नुभयो भने म देखाइदिन्छु भनेर अनि त्यो मोहिनी अवतार देखाउनुहुन्छ नि। ठ्याक्क चाहिँ ल हुन्छ त नि भन्नुभएको थियो, त्यहीँ हुनुहुन्छ। यसो हेर्दा त एकदम बगैँचा देखियो, अनौठो भयो। अच्छा यो बगैँचा कसरी देखियो, कसरी यस्तो भयो? शिवलाई यो कुरा थाहा भएन कि भगवान्ले लीला सुरु गर्नु भने थाहा भएन। एकदम ठुलो बगैँचा, ए फलफुलका रुखहरू विशाल ठुला ठुला रुखहरू, कोही अग्ला खोचा झम्म परेका, त्यस्तो चाहिँ उद्यान देखियो। ओहो कस्तो राम्रो रमाइलो उद्यान रहेछ यहाँ त, हेर पार्वती, कति राम्रो हुन्छ भनेर त्यतैतिर जानु गएको। एउटा एकदम सुन्दरी भकुन्डो खेलिरहेकी, त्यो बेला हामी भकुन्डो खेल्दा रहेछौँ कि भकुन्डो गेद भन्छ कि संस्कृतमा, गेद भन्छ, गेद खेल्नु भएको भकुन्डो। अच्छा को नि, कति राम्रो हो भनेर चाहिँ शिवजी चाहिँ आकर्षित हुनुभयो। कति राम्रो हो हेर त पार्वती। शिव पार्वती टक्क अडिएर हेर्नु भएको थियो, त्यो भकुन्डो खेलेकी सेतो साडी लगाएकी, पातलो साडी लगाएकी, त्यति सुन्दरी राम्री। त्यो भकुन्डो लिएर उफ्रिँदाखेरिमा चाहिँ घरिघरि चाहिँ त्यो यहाँ साडी हालेको काँधको सर्को तल खस्छ। शिवजी त आकर्षित भएर अनि झन् झन् हेर्ने इच्छा भयो के। त्यहाँबाट अझ उता जानुहुन्छ, अनि उनले फेरि त्यो भकुन्डो चाहिँ उता गएको जस्तो हुन्छ, उता जानुहुन्छ फेरि, अनि रुखमा छेल परेर यसो हेरिदिनुहुन्छ, फेरि आँखा चाहिँ आँखा मात्रै देखाइदिनुहुन्छ। अनि शिवजी झन् आकर्षित हुनुहुन्छ। गर्दा गर्दै गर्दा गर्दै त पार्वतीलाई छोडेर शिवजी धेरै नै पर।
अवतार मोहनी अवतार हो नि त।
मोहनी अवतार हो नि त, मोहनी अवतार हो। अनि अब भगवान् शिव चाहिँ थकित हुनुभयो, अब भएन मैले लीला गर्नु भएन भनेर स्वाट्टै लीला सम्पन्न गरिदिनु भएको थियो। झल्यास उहीँ वैकुण्ठमा अगाडि नारायण हुनुहुन्छ, जस्ता त ती बगैँचा नि छैन, त्यो सुन्दरी नि छैन। अनि देख्नुभयो प्रभु, मैले देखाइदिएँ नि हजुरलाई मोहनी अवतार। ओहो देखेँ प्रभु, अब देख्दिनँ कहिले भनेर त्यसरी चाहिँ जानुभयो। त्यस्तो मोहनी अवतार थियो अरे। अनि यो ए भजन भन्ने।